गाइस है, फाइनल्ली हामी अहिले अर्जुनधारा आइपुगेसकेका छौँ। अर्जुनधारा भन्नाले कस्तो भने यो बाटो, जुन यो बाटो चाहिँ अर्जुनधारा र चारपाने बिर्तामोड एकमा पर्छ। यो बाटो चाहिँ तपाईँको बोर्डर हो। यो यता जति पनि देख्दै हुनुहुन्छ यो गाउँ चाहिँ तपाईँको अर्जुनधारा, लगभग अर्जुनधारा पर्छ। अर्जुनधारा अब 5-6 कति पर्छ त्यो वार्ड चाहिँ मलाई थाहा भएन, तर यो भेग हामीले जति यो देख्दै हुनुहुन्छ यिनीहरू भनेको हाम्रो बिर्तामोड 1को भएको हो गाइस। र यस्तो छ यी अब अहिले हिजोसम्म अब यो धान काटेको थिएन र आज काटेर हेर्नुहोस् यसरी मजाले सबै काटिसकेको छ। र अहिले अब धान काट्नेमा किसानलाई एकदम चटारो छ र मान्छेको अहिले अब किसानहरू प्रायः जस्तो खेतमै देखिन्छ अहिले। अहिले अब बिहानको भर्खर 6 बजेर 10-15 मिनट जाँदैछ होइन। र यस्तो छ यो चाहिँ हाम्रो अर्जुनधारा र बिर्तामोडको बाटो। यति यता हेर्नुभयो भने अर्जुनधारा, यता भयो भने बिर्तामोड। सो यसरी हामी यो बाटो हुँदै हामी बरपिपल टोल हुँदै हाम्रो घरतिर लाग्छौँ। र साथमा यहाँ कुकुर पनि यस्तो खतरा छ यार, यो डेन्जर छ यो बाटोमा हिँड्दाखेरि। र एउटा कुरो म तपाईँहरूलाई के चाहिँ देखाउनु खोज्दैछु भने यो जुन वर्षा मासमा हिजो अस्ति अब बर्खामा चाहिँ यो बाटो चाहिँ जहिले भत्काउँथ्यो क्या, जहिले। सो तर यो साल पनि यहाँनिर भत्काउनुको लागि निकै उयो भयो, तर अलिक भत्काउनु सफल भएन, किनभने भत्काउनु सकेन रहेछ यहाँनिर। यो जहिले भत्किन्थ्यो, यहाँ नभएर भत्किने चाहिँ खास गरेर यहाँनिर भत्किन्थ्यो, तर गएको साल त्यहाँनिर भयो भत्काउनु नसकेपछि यहाँनिर पलपट लगाएपछि त्यहाँ भत्काएछ है त। र यस्तो छ। र बर्खा मासमा चाहिँ यहाँ आउँदा चाहिँ डरमर्दो हुन्छ, पुरै पानी ट्याप्प हुन्छ। र यी यसरी ठाउँ ठाउँमा यस्तो ठाउँमा पनि यहाँनिर पनि प्लानिङ गरेको छ। यो लगभग अब कति होला 10-15 कट्ठाको प्लानिङ रहेछ। के गर्ने, यहाँनिर यस्तो यो टिलिपिल्लो हुन्छ पानी होइन, सो डर मर्दै हुन्छ नि त। र यही पानीले चाहिँ हामी तल धान रोप्छौँ। यी अहिले पनि अब यहाँनिर पानी गइराखेको छ होइन, कहाँसम्म जाँदैछ, तर हाम्रोसम्म चाहिँ पुगेको छैन। र यही पानी हो तल हाम्रो ठाउँमा पुग्ने। बढ्दाखेरि यो नाली ट्याप्प हुन्छ। यस्तो छ गाइस है, यो बासमती धान। र यसरी घर यस्तो छ। र यहाँनिर म तपाईँहरूलाई एउटा कुरो के चाहिँ देखाउनु खोज्दैछु भने यो ठुलो रुख देख्दै हुनुहुन्छ, यो अब मैले टाढाबाट यहाँ देखाउँदैछु होइन। यो चाहिँ बरको रुख छ र यति पुरानो बरको रुख हो होइन, थाहा छैन यो कति वर्ष पुरानो हो, अब यो के कसो हो भन्ने कुरो चाहिँ थाहा छैन। तर यो चाहिँ तपाईँको अहिले हाल फिलहाल यहाँनिर हाम्रो बिर्तामोड एरियामा चाहिँ सबसेभन्दा ठुलो बरको रुख भनेको चाहिँ यो छ होइन, बर पिपल टोल भनेर पनि चिनिन्छ। र यो रुख देख्दै हुनुहुन्छ नि, यो चाहिँ नेपालको रुख होइन नि, फेरि यसलाई चाहिँ भन्दो रहेछ मलेसियन साल ट्री भन्दो रहेछ। यो मलेसियाको रुखहरू हो। यो एकदम भेल्युबल ट्रीमा चिनिन्छ, एकदम राम्रो रुख भनिँदो रहेछ यसलाई। र महँगो पनि रुख यो चाहिँ खास गरेर मलेसियन साल ट्री भन्दो रहेछ है त गाइस। यसरी रोपेको छ यहाँनिर।